सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेश महासंघको यो प्रथम परिषद समुद्घाटन समारोहका श्रद्धेय सभाध्यक्ष तथा प्रदेश महासंघको अध्यक्ष कल्पना भण्डारीज्यू, यस कार्यक्रमको प्रमुख अतिथि जो यहाँबाट बिदा भइसक्नु भएको छ बोलेर लुम्बिनी सरकारका माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका कृषि वन तथा वातावरण समितिका सभापतिज्यू, मञ्चमा विशिष्ट अतिथिका रूपमा रहनुभएको लुम्बिनी प्रदेश वन सचिव प्रमोद भट्टराईज्यू, सामुदायिक वन उपभोक्ता महासंघको राष्ट्रिय अध्यक्ष, राष्ट्रिय उपाध्यक्ष, पदाधिकारी, पूर्व उपाध्यक्ष भीम खड्काजी लगायत जिल्ला, स्थानीय, केन्द्र सबै महासंघका पदाधिकारी सदस्य साथीहरू, यो भव्य दोस्रो परिषदमा सहभागी भइरहनुभएका आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण अभियानकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सामुदायिक वन उपभोक्ता महासंघका पूर्व अध्यक्षहरूको तर्फबाट, सल्लाहकारहरूको तर्फबाट, अभियानकर्मीहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै यो प्रथम परिषदको पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र सँगसँगै मायाको चिनो र विचार पनि राख्ने अवसर प्रदान गर्नुभयो। म लुम्बिनी प्रदेश महासंघ परिवारलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज धेरै खुसी लागेको छ। हामी भीमजी, हामी थुप्रै पुरानो साथीहरू हामी यहाँ छौँ। 2052 सालबाट सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको अभियान त्यति बेला सामुदायिक वन उपभोक्ता समूहहरूको छाता सङ्गठनका रूपमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सुरु गर्दै गर्दा योभन्दा सानो रूपमा हामी राष्ट्रिय भेलाहरू गर्थ्यौँ। तर आज यस्ता भेलाहरू देशका सयौँ पालिकाहरूमा भएका छन्, सातै प्रदेशमा भएका छन्, जिल्लामा भएका छन् र सामुदायिक वन उपभोक्ता महासंघको अभियान र सामुदायिक वनको आन्दोलन एउटा शिखरमा पुगेको छ, उचाइमा पुगेको छ। यो सामुदायिक वनको अभियानमा, आन्दोलनमा खट्ने लाग्ने सबै साथीहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, हामी कपिलवस्तुमा जाँदा, रूपन्देहीमा जाँदा, नवलपरासीमा जाँदा कुनै बेला हामीलाई सामुदायिक वन उपभोक्ता महासंघको जिल्ला महासंघ गठन गर्न हामीलाई कठिनाइ थियो। त्यति बेला सामुदायिक वन उपभोक्ता महासंघको जिल्ला महासंघ गठन गर्न कम्तीमा 10वटा सामुदायिक वन उपभोक्ता समूहहरू चाहिन्थ्यो। तर तराई र भित्री मधेसमा हामीलाई त्यो 10वटा सामुदायिक वन उपभोक्ता समूह पनि पुर्याउन कठिन थियो। तर आज मेचीदेखि महाकालीसम्म तराई पहाड र हिमालमा 23,000 सामुदायिक वन उपभोक्ता समूहहरू आज सङ्गठित भएर एउटा सामूहिक र साझा आन्दोलन विश्वले झेलिरहेको जैविक विविधता, जलवायु परिवर्तन जस्ता, वन विनाश जस्ता समस्याहरूलाई समाधान गरेर हामी नयाँ ठाउँमा आएका छौँ। अब हाम्रो चुनौती, हाम्रो पहाड अर्थतन्त्रको विकास गर्ने, हरित अर्थतन्त्रको विकास गर्ने, समृद्ध अर्थतन्त्रको विकास गर्ने ठाउँमा आइपुगेका छौँ। त्यसैले म यहाँहरू सबैलाई यो उपलब्धिका लागि, यो गौरवका लागि बधाई व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। साँच्चीकै एउटा ठिक समयमा ठिक ठाउँको आन्दोलनमा समय बिताइएछ। अघि भीमजीले भन्दै हुनुहुन्थ्यो 62-63को जनआन्दोलनमा मेची महाकाली हामीले आन्दोलन उठाइरहँदाखेरि धेरैलाई अनौठो लाग्थ्यो, के सामुदायिक पनि राजनीतिक आन्दोलनमा जाने हो र भन्ने प्रश्न उठ्थ्यो। त्यति बेला मैले नै नेतृत्व गरेर मैले भनेको थिएँ, यो देशमा जबसम्म सङ्घीयता हुँदैन, लोकतन्त्र हुँदैन, गणतन्त्र हुँदैन, सामुदायिक वन अधिकार पनि हुँदैन। त्यसैले सामुदायिक वन अधिकारका लागि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र आवश्यक छ भनेका थियौँ र आज त्यो प्रमाणित भएको छ। 62-63को जनआन्दोलन पछि नै तराई र भित्री मधेसमा सामुदायिक वनको यो सङ्ख्या उपलब्ध भएको, 10,000को हाराहारीमा रहेको 62-63को बेलाको सामुदायिक वनको सङ्ख्या आज 20 वर्ष पुग्दा नपुग्दै 23,000मा पुगेको छ। यो एउटा गर्विलो उपलब्धि हो। यसलाई हामीले सबैले गर्व गर्नुपर्छ, खुसी व्यक्त गर्नुपर्छ। म फेरि पनि तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। अघि बढ्दै गर्दा चुनौती सँगसँगै अवसर सँगसँगै आउँदा रहेछन्। अहिले मैले सुनिरहेको छु, सामुदायिक वन उपभोक्ता महासंघका नेतृत्वका विचारहरू सुनेको छु, सरकारमा बस्ने साथीहरूका विचारहरू सुनेको छु। सङ्घमा अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यू, वन मन्त्रीज्यूसँगै यो विषयमा अन्तर्क्रिया भएको छ। यो प्रदेशको माननीय मुख्यमन्त्रीसँग मेरो विभिन्न चरणमा कुरा भएको छ। म स्थानीय सरकारमा हुँदै गर्दा पनि थुप्रै कुराहरूमा हामीले आफूले पनि काम गर्यौँ। आज हामी कहाँ पुग्ने भन्ने कुरामा हामी कसैको विवाद छैन। मैले ठाकुरजीको केही दिनको पहिलेको अन्तर्वार्ता, केही दिन पहिलेको उहाँको वक्तव्य पढेको थिएँ। उहाँले के भन्नुभएको छ भने नेपालबाट करोडौँको काठ विदेश निकासी गर्न सकिन्छ, सम्भव छ कुरा उठाउनु भएको छ। यो सत्य हो। काठमाडौँमा भएको दोस्रो वन सम्वर्धन राष्ट्रिय कार्यशाला गोष्ठीमा सम्मान्य प्रधानमन्त्री, वन मन्त्री प्रमोदजी त्यही हुनुहुन्थ्यो, हामी सँगै सँगै थियौँ। त्यहाँ सबैको एउटा अठोट थियो, नेपालको वनलाई दिगो रूपमा व्यवस्थापन गर्यो भने 15 करोड क्युबिक फिट काठ हरेक वर्ष वन विनाश नगरिकन वनको सम्वर्धन गरेर हामीले उत्पादन गर्न सक्छौँ। करोडौँ क्युबिक फिट काठ विदेश निकासी गर्न सकिन्छ। 10 लाखभन्दा बढीलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ र सरकारको राजस्व हामीले 1 खरबको राजस्व हामीले उठाउन सक्छौँ भन्ने कुरा थियो र त्यसमा सामुदायिक वन उपभोक्ता महासंघ लगायत प्रदेश सरकार, सङ्घीय सरकारको एउटै सहमति थियो। हाम्रो गन्तव्यमा कुनै समस्या छैन, समस्या प्रक्रियामा छ, समस्या विधिमा छ। त्यसैले आज कृषि वन वातावरण समितिको मान्य सभापतिज्यू यहाँ हुनुहुन्छ, प्रमोदजी यहीँ हुनुहुन्छ, वन सचिवज्यू। लुम्बिनी प्रदेश नेपालको एउटा विशिष्ट प्रदेश हो, जुन प्रदेशबाट गौतम बुद्धले संसारका लागि एउटा नयाँ ज्ञान दिनुभयो। 2500 वर्ष, 2600 वर्ष अगाडि हामीले लुम्बिनी प्रदेशका हामी राजनीतिक कर्मीहरू, सामुदायिक वन अभियान कर्मीहरू, कर्मचारीहरूले एउटा सङ्कल्प गर्नुपर्छ। गौतम बुद्धलाई साक्षी राखेर हामीले त्यो सत्य र यथार्थलाई मनन गर्नुपर्छ। गौतम बुद्धले भन्नुभएको थियो कि दुःख छ, समस्या छन्, सवाल छन्, सामुदायिक वनमा अहिले पनि दुःख छ, समस्या छन्, समस्याका कारण छन्, कारणको निवारणको उपाय छ र त्यो सबैको समाधानको बाटो छ भन्ने कुरा गौतम बुद्धले 2600 वर्ष अगाडि पत्ता लगाएको कुरा। हामी गौतम बुद्धलाई साक्षी राखेर आज हामी प्रण गरौँ, संसद, लुम्बिनी प्रदेश सरकार, सामुदायिक वन उपभोक्ता महासंघ र यहाँका सबै सरकारहरूले एउटा निष्कर्ष के बनाउँ भने लुम्बिनी प्रदेशमा सामुदायिक वनबाट समाधानको बाटो संवादबाट हामी निकाल्न सक्छौँ। त्यो सङ्कल्प हामीले गर्नुपर्दछ। आज हामीले त्यो सन्देश दिन सक्नुपर्छ। 6वटा प्रदेशलाई लुम्बिनी प्रदेशबाट, गौतम बुद्धको जन्मभूमिबाट, शान्तिका अग्रदूतको भूमिबाट हामीले के सन्देश दिनुपर्छ भने अब हामी गेटमा नारा जुलुस घन्काउने अवस्थाबाट होइन, हामी समृद्धिका लागि वन, जनताको समृद्धिका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, लुम्बिनी प्रदेश सरकार, लुम्बिनी प्रदेशको वन मन्त्रालयले एउटै ठाउँमा बसेर संवाद गरेर समस्याका कारणहरू पत्ता लगाएर, कारणको निवारणको बाटो पत्ता लगाएर अघि बढ्ने सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो भनेको के हो भने यसको समाधानको बाटो कहाँ छ? तपाईँहरूले होला अध्ययन गर्नुभएको होला। अहिले नेपालको सन्दर्भमा सङ्घीयता कार्यान्वयनभित्र देखिएको एउटा चुनौती के हो भने वित्तीय सङ्घीयता हो। राजनीतिक सङ्घीयता हामीले पूर्ण रूपमा कार्यान्वयनमा ल्यायौँ। 72मा संविधान आयो, 74मा 3 तहको संविधान निर्माण भइसकेपछि सङ्घ प्रदेश स्थानीय सरकारहरू सञ्चालनमा आए र राजनीतिक सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन आयो।
यो हाम्रो गौरवपूर्ण उपलब्धि हो। तर त्यसपछिका दुईटा संघीयतामा हामी अहिले पनि चुकिरहेका छौँ। त्यो दुईटा संघीयता भनेको प्रशासनिक संघीयता, जुन चाहिँ नेपालको अहिले भर्खरै संसदमा कानुन प्रस्ताव भएको छ, निजामती सम्बन्धी विधेयक अहिले पनि संसदमा विचाराधीन छ। जबसम्म त्यो निजामती सम्बन्धी विधेयक सङ्घीय संसदबाट पारित हुँदैन, अहिले पनि कर्मचारीहरूको सेवा सुविधा र चाहिँ अरू व्यवस्थापनमा समस्या छ। त्यो चाहिँ कर्मचारी प्रशासनलाई पुनर्संरचना गर्नका लागि आवश्यकता थियो, ढिलै भए पनि त्यो एउटा प्रक्रियामा पुगेको छ। दोस्रो अर्को सङ्कट भनेको के हो भने वित्तीय सङ्कट, वित्तीय सङ्घीयता कार्यान्वयन ठिक ढङ्गले नहुँदाखेरि आज यो विवाद सिर्जना भएको, यो लुम्बिनी प्रदेशमा आएको विवाद न त चेतनारायणको कारणले हो, मुख्यमन्त्रीज्यूका कारणले, न त कमला भण्डारीको कारणले हो, न त ठाकुर भण्डारीका कारणले हो, कुनै व्यक्तिगत कारण यहाँ छैन। मैले चेतनारायणजीसँग कुरा गरेँ, कमलाजीसँग कुरा गरेँ, ठाकुरसँग कुरा गरेँ, उहाँहरूको सबैको समान मत छ। यहाँ पनि अघि प्रमोदजीको कुरा सुनियो, दिल्लीजीको कुरा सुनियो, मोहम्मदजीको कुरा सुनियो, कर तिर्न सबै सहमत हुनुहुन्छ, तर करको दर के हो, करको कहाँ तिर्ने हो भन्ने कुराको विवाद हो। त्यसैले अहिलेको विवाद भनेको कर तिर्ने र नतिर्नेको विवाद होइन। सामुदायिक वन उपभोक्ता महासंघको नेतृत्वले हामी कर तिर्छौँ, तर हामीलाई कर तिर्दाखेरि नेपालको संविधान वित्तीय संहिता अनुसार कर तिर्ने व्यवस्था होस् भन्ने कुरा जायज छ। त्यो रूपमा यसलाई सम्बोधन तपाईँहरूले खोज्नुपर्छ। त्यसो भने यसको निराकरणको उपाय के हुन सक्दछ भने नेपालको संविधानले प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ व्यवस्था गरेको छ। मैले सामुदायिक वन उपभोक्ता महासंघको साथीहरूलाई पनि भनेको छु, सङ्घ प्रदेश र स्थानीय सरकारको साथीहरूलाई पनि भनेको छु, कहिलेकाहीँ हामी समस्या एक ठाउँमा गएर अल्झिन्छ, हामीले अर्को ठाउँमा आन्दोलन अथवा अर्को ठाउँमा बहस गऱ्यौँ भने ठिक निकास निकाल्न सक्दैनौँ। वन कोशीमा पनि छ, लुम्बिनी पनि छ, सुदूरपश्चिममा पनि छ, कर्णालीमा पनि छ। त्यसैले यसको समाधान गर्नका लागि नेपालको संविधानले परिकल्पना गरेको र सामुदायिक वन उपभोक्ता महासंघको म राष्ट्रिय अध्यक्ष हुँदा मैले त्यो अभियानमा लाग्दै गर्दाखेरि यो विवाद भोलिका दिनमा आउन सक्छ भनेर हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ हामीले कल्पना गर्यौँ। अहिले प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ स्थापना भएर काम गरेको छ। यसको छिनोफानो र निराकरण गर्नका लागि हामीले त्यसलाई प्रयोग गर्न जरुरी छ जस्तो लाग्छ। मान्य सभापतिज्यूले यो विषयमा पनि ती निकायहरूसँग सल्लाह गरेर हामीले समाधान गर्नुपर्छ। प्राकृतिक स्रोत, जल, जङ्गल र जमिन र जनतालाई अलग गर्ने गरिकन सङ्घले, प्रदेशले, स्थानीय सरकारले छुट्टा छुट्टै कर लगायो भने त्यो बेकार हुन्छ, त्यसले दुःख दिन्छ। हामी नचाहिँदो ठाउँमा गएर अल्झिन्छौँ, त्यो अल्झिने काम चाहिँ नगरौँ। यसको लागि दिगो समाधान भनेको प्राकृतिक स्रोत तथा वित्त आयोगको संलग्नतामा नेपालको प्राकृतिक स्रोत जलमा कस्तो कर लगाउने, वनमा कस्तो कर लगाउने, भूमिमा कस्तो कर लगाउने, त्यसको व्यवस्थापन के गर्ने भन्ने विषयमा नेपालको संविधानले परिकल्पना गरेको छ। संविधानले एकतर परिकल्पना गर्ने, सरकारले, प्रदेश सरकारहरूले एउटा ढङ्गले बाटो चाल्ने, स्थानीय सरकारले अर्को ढङ्गले बाटो चाल्ने, समुदायले अर्को ढङ्गले अर्को बाटो चाल्ने हो भने हामी समाधानको ठिक बाटो हामीले समाधान गर्न सक्दैनौँ। मैले अघि भने जसरी गौतम बुद्धले यो भूमिबाट एउटा निराकार दिनु, एउटा समस्या समाधानको बाटो दिनुभयो, यो समस्या समाधानको बाटो छ, यसलाई तपाईँहरूले ध्यान दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो, करकै विषयमा अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन छ। त्यो ऐन र स्थानीय यो सरकारहरूले लगाउने करका विषयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 जो सङ्घीय संसदले बनाएको कानुन हो, सङ्घीय कानुन हो, स्थानीय सरकारहरूले लगाएको कर स्थानीय ऐन अनुसार लगाइएको होइन। त्यो कुरा हामीले बुझ्न पर्नु जरुरी छ। त्यसैले अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले के भनेको छ भने त्यो ऐनको दफाहरू तपाईँहरूले आवश्यक पर्यो भने म तपाईँहरूलाई उपलब्ध गराउँला। त्यसले के भन्छ भने प्राकृतिक स्रोतको राजस्व बाँडफाँड सम्बन्धी तपाईँहरू करै नतिर्ने हो र उहाँहरूले भन्नुभएको छैन हामी कर तिर्न तयार छौँ, कति तिर्ने भन्ने विषय पनि उहाँहरू स्पष्ट हुनुहुन्छ। एउटा क्लियर राम्रो कुरो के हो भने आन्तरिक खपतमा प्रयोग हुने, जसले वर्षौंदेखि वन जोगाउनु भयो। आज ग्रिन इकोनोमीको कुरा छ। गएको आर्थिक वर्षमा यो वर्षको बजेटमा ग्रिन ट्याक्सोनोमी भनेर प्रयोग भएको छ, ग्रिन बोन्ड जारी गर्ने कुरा भएको छ, सङ्घीय सरकारको बजेटभित्र त्यो छ। त्यो भनेको के हो भने आज नेपाल सरकारले हरित क्षेत्रमा ग्रिन सेक्टरमा लगानी गर्यो भने करमा छुट दिँदैछ, तर जसले वन जोगाएको छ त्यसलाई कर लाउने कुरा अव्यवहारिक हुन्छ। त्यसैले यसलाई यो सबैको समाधान के हो भने संवाद हो, छलफल हो र तपाईँहरूले संविधान टेकेर, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन टेकेर र यी सबै कुराहरू तपाईँहरूले हेर्नुभयो भने यो समस्याको समाधान निकाल्न हामी सक्छौँ। आन्तरिक खपतमा कर लगाउनु जायज छैन। जनताले घाँस दाउरा गर्ने कुरामा, गाईबस्तु चराउने कुरामा, स्याउला सोत्तर सङ्कलन गर्ने कुरामा समेत कर लाउन थालियो भने जनता गाउँमा बस्दैनन्। किन जनता गाउँमा बस्ने? आज हामीलाई ठुलो पिर छ, गाउँमा जनता बसेनन्, गाउँमा युवा बसेनन् भनेर किन पिर भएको छ भने गाउँमा बस्नेले गाई चराए पनि चाहिने, बाख्रा चराए पनि, गाई बाख्रालाई स्याउला ल्याए पनि कर तिर्नुपर्ने अवस्था भयो भने जनता गाउँबाट सहर छिर्छन्, सहरबाट विदेश फर्किन्छन्। यदि हामी गाउँमा युवा फर्काउने हो भने गाउँमा आउनेहरूलाई सहुलियत प्रदान गरौँ, छुट प्रदान गरौँ, कर छुट प्रदान गरौँ, अनि मात्रै गाउँमा हामीले गुल्जार गर्न सक्छौँ, त्यसलाई उर्वर बनाउन सक्छौँ। त्यसैले ग्रिन ट्याक्सोनोमीको सिद्धान्त के हो भने जसले वन जङ्गल जलस्रोतको संरक्षण गर्छ त्यसलाई राहत प्रदान गर्ने हो, त्यसलाई सहुलियत प्रदान गर्ने हो। त्यसैले त्यो सिद्धान्तबाट अघि बढ्न सकियो भने हाम्रो समस्याको समाधान निकाल्न सकिन्छ। तर चाहिँ के भन्दाखेरि मेरै गोरुको 12 टक्का जस्तो गर्यो भने समस्या समाधान हुँदैन। यसले के असर पर्छ भने म तपाईँहरूलाई भनौँ, यसले समृद्धिको अवसर हामीले गुमाउँछौँ। आज हामीलाई जुन किसिमले वनले लाभ दिने ठुलो सम्भावना छ, अघि हामीले भन्यौँ आज वन क्षेत्रको विवादलाई कर उत्पादन व्यवस्थापन सम्बन्धी विवादलाई समाधान गर्न सक्यौँ भने आज सरकारलाई 1 खरबको राजस्व प्लस हुन्छ। आज त्यो विवाद समाधान गर्न सक्यौँ भने देशमा 10 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सकिन्छ र नेपालको अर्थतन्त्रमा एउटा नयाँ चलायमान ल्याउन सकिन्छ। तर यो विवाद गर्यौँ, झगडा गर्यौँ भने यो सबै अवसर हामीबाट गुम्छ र असर के पर्छ भने हाम्रा युवा विदेश जान्छन्, जङ्गलमा आग लागि भएर काठ डढेर जान्छ, जडीबुटी कुहेर जान्छ र वन चाहिँ आग लागीबाट चाहिँ विनाश हुन्छ। र अबको 10 वर्षपछि हामीले यो बुद्धि पलायो, अब समाधान गरौँ भने त्यसको अवस्था के हुन्छ भने नेपालमा आज जति काठको माग छ 10 देखि 15 वर्षको समयपछि यो माग हुँदैन। घर बनाउनेले घर बनाइसक्छन्, बाटो बन्ने ठाउँमा बाटो बनिसकेको हुन्छ, पूर्वाधार बन्ने ठाउँमा पूर्वाधार बनिसकेको हुन्छ। तिनले काठको विकल्पमा प्रयोग गरिसक्यो भने फेरि यही अवसरको काठको माग रहँदैन। त्यति बेला हामीले एउटा मौका गुमाउँछौँ। त्यसैले मेरो सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार, सामुदायिक वन उपभोक्ता महासंघ र स्थानीय समुदायको साथीहरूलाई के हो भने अहिले नै हाम्रो देशको अर्थतन्त्र सबभन्दा कठिन मोडमा छौँ हामी, सबभन्दा एउटा मुलुकलाई समृद्धितिर लैजाने जमर्कोमा हामी छौँ। यति बेला हाम्रा साधन स्रोतहरूलाई, प्राकृतिक स्रोतहरूलाई ठिक ढङ्गले प्रयोग गरौँ, जलको प्रयोग गरौँ, जमिनको प्रयोग गरौँ, जङ्गलको प्रयोग गरौँ, जनतालाई स्वदेशभित्र राखौँ, तर भविष्यका लागि यो सबै चिजलाई बचाएर जाउँ। यसैबाट हामीले समृद्धि प्राप्त गर्न सकिन्छ। यो बाटोमा आवश्यक पर्यो भने भोलिका दिनहरूमा छलफल गर्ने, सङ्घ प्रदेश स्थानीय सरकारहरूमा आवश्यक नीति कानुनहरू विधिहरू बनाएर यसलाई सहजीकरण गरौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा सामुदायिक वन उपभोक्ता समूहको साथीहरूलाई, सङ्घ र प्रदेश सरकारको साथीहरूलाई के हो भने अब हाम्रो वनलाई बहुउपयोगमा प्रयोग गरौँ। एकल रूपमा प्रयोग गर्दा यसले जति लाभ दिनुपर्ने हो त्यति लाभ दिन सकिरहेको छैन। हाम्रो जग्गा कृषि जमिनलाई पनि वनलाई पनि कृषि वनको रूपमा विकास गर्न सकिने ठाउँहरूमा कृषि वनका रूपमा विकास गरौँ। कफी गर्न सकिने ठाउँ, चिया गर्न सकिने ठाउँ, फलफुल खेती गर्न सकिने ठाउँ, कहाँ कहाँ के सम्भावना छ त्यो ठाउँको रूपमा चाहिँ हामीले विकास गरौँ। हामीले एउटा समस्या छ, हामीले जमिन अनुसार बोट बिरुवा लाउँदैनौँ कि हाम्रो चाहना अनुसार बोट बिरुवा लगाउँछौँ। जमिनलाई थाहा छ म जमिनमा के फल्छ भन्ने कुरा, तर त्यो कुरा नहेरिकन हामीले बाह्य प्रजातिहरू, मिचा प्रजाति लगायौँ भने वनको अस्तित्व समाप्त हुन्छ। त्यसैले रैथाने प्रजातिहरू, बाँस हाम्रो रैथाने प्रजाति हो, फलफुल हाम्रो रैथाने प्रजाति हो, हाम्रा रैथाने बोट बिरुवाहरूलाई चाहिँ हामीले अधिकतमभन्दा अधिकतम रूपमा चाहिँ प्रयोग गरौँ, यसको विकास गरौँ। त्यसबाट हामीले हाम्रो अर्थतन्त्रलाई साँच्चै ग्रिन बनाऊ। हरित अर्थतन्त्र भन्ने नारा मात्र होइन, नारा लगाउने हरित अर्थतन्त्र, तर हामी रेमिटेन्समा अथवा चाहिँ बाहिरको चाहिँ वस्तु आयात गरेर हाम्रो जीवन धान्यौँ भने हाम्रो अर्थतन्त्र चलायमान हुन सक्दैन। त्यही भएर हामीले लामो समयदेखि वकालत गरेको के हो भने समृद्धिका लागि वन बनाउनु पर्छ। र हिजो हाम्रो इतिहासमा हरियो वन नेपालको धन भन्ने नारा चाहिँ लागेको थियो। अब त्यो हरियो वन नेपालको धनलाई साँच्चीकै धनमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा नै आजको आवश्यकता भएको हुनाले अघि साथीहरूले उठाएको एक सामुदायिक वन एक उद्यम कसरी गर्न सकिन्छ, त्यहाँ के सम्भावना छ, त्यहाँ बाँस खेती गर्न सकिन्छ कि अमृसो गर्न सकिन्छ कि। पाल्पाको साथीहरू यहाँ हुनुहुन्छ, आज देशैभरि चर्चामा छ, पाल्पामा करोडौँको चाहिँ अमृसो उत्पादन भएर बिक्री भइरहेको छ। पूर्वमा अलैँची र कफीहरूको उत्पादन भएर बिक्री वितरण भइसकेको छ। केही समस्या थियो, कृषि वन गर्न नसकिने भएका कारणले कृषि वनको प्रक्रिया जोड्नुपर्छ भनेको थियो। अहिले कृषि वनको प्रक्रिया जोडिसकेको छ। त्यसैले अब हामीले साझा सङ्कल्प गरौँ, हामी फुटेर होइन जुटेर हाम्रा समस्या समाधान गर्न सकिन्छ। हामी जुटेरै गणतन्त्र लिएको, जुटेरै सङ्घीयता लिएको, हामी जुटेरै मिलेरै देशलाई समृद्ध बनाउन सकिन्छ। त्यसैले यो हरित अर्थतन्त्र विकासका लागि हाम्रा उत्पादनहरूलाई, हाम्रो चाहिँ विविधीकरणलाई, रैथाने पद्धति र सिपहरूलाई अघि बढाउँ, ताकि हाम्रो देशको अर्थतन्त्र हामी यसरी विकास गर्न सक्छौँ भनेर आत्मनिर्भर अर्थतन्त्र विकासको बाटोमा अघि बढाउँ। यसमा सङ्घ, प्रदेश र समुदाय महासङ्घलाई सबैलाई सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि यो विषयमा बृहत्तर छलफल गर्नु पर्यो। तपाईँहरूको स्थानीय महासङ्घमा, जिल्ला महासङ्घमा, अरू ठाउँमा पर्यो भने पनि हामी छलफल गरेर समाधान गर्न सक्छौँ। फेरि म अन्तमा जान्छु। गौतम बुद्धले भने चाहिँ समस्या छन्, समस्याका कारण छन्, समस्याको निदानको बाटो छ, समस्याबाट मुक्ति सम्भव छ। त्यसैले आज लुम्बिनी प्रदेशमा जे तपाईँहरूको समस्या छ, करको समस्या, यसलाई छिटोभन्दा छिटो समाधान गरेर समृद्ध लुम्बिनी बनाउनका निम्ति वन क्षेत्रको योगदानलाई अघि बढाउँ। यही कुरा तपाईँहरूको बिचमा राखेर यो परिषदको पूर्ण र भव्यको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय सामुदायिक वन।